दर्शकवृन्द नमस्कार। कोरोनालाई आतंक बनाएर माफिया जगतले संसार लुट्दैछ भन्ने विषयमा आज हामी एउटा विशेष रिपोर्ट लिएर प्रस्तुत भएका छौँ। कोरोनाको आतंक फैलिएपछि अरू रोगबाट मर्नेहरूको सूची गायब भएको छ। कुनै मानिस जुनसुकै रोगले मरेको भए पनि त्यसलाई कोरोना भनेर प्रचार गर्न थालिएको छ। कुनै पनि कारणले अस्वस्थ मानिसको रगत पोजिटिभ नै हुन्छ, तर अब रगत पोजिटिभ देखियो भने त्यसलाई सिधै कोरोनाको प्रमाणपत्र दिन थालिएको छ। कोरोना भाइरसको औषधि अहिलेसम्म पत्ता लागेको छैन भने अहिले चलिरहेको उपचारबाट मानिस निको कसरी भएको छ? कोरोना भयानक भाइरस हो भने विश्वमा मर्नेहरूको अनुपात सैकडा 5% भन्दा बढी किन नाघेको छैन? कोरोना जस्तै अन्य रुगाखोकीहरूको कारणले वर्षेनी लाखौँ मानिसहरू मर्दै आएका थिए, तर ती कसैको चर्चा हुँदैनथ्यो। तर कोभिड-19 नाम दिइएको यो भाइरसलाई किन आतंकको पर्याय बनाइयो? यसको कारण एकमात्र हो, भाइरस नयाँ हुनु र यो नयाँ भाइरस नियन्त्रण गर्ने औषधि नहुनु। भाइरस नयाँ हुनु र यसको औषधि पत्ता लगाउन समय लाग्नुको कारणले औषधि पत्ता नलाग्दै दुनियाँलाई लुटेर भ्याउने योजना अन्तर्गत माफिया जगतले यसलाई महाकालको रूपमा प्रचार गरिरहेको छ र आफूले उत्पादन गरेका सामानहरू मानिसहरूको हातमा भिडाइरहेको छ। नेपालमा कोरोना जाँच नगरेका मानिसहरूलाई आवागमन गर्न रोक लगाइएको छ। एउटा जाँचको मूल्य 5500देखि 15,000 रुपैयाँसम्म लिइएको छ, जबकि यो उपचार होइन, जाँच मात्र हो। जाँचमा सबै बिरामीको रगत पोजिटिभ देखाएर माफिया जगतले आफ्नो सामान किन्न विवश बनाइरहेको मात्र छैन कि सेनिटाइजर जस्ता क्यान्सर उत्पादन गर्ने सामानहरूको प्रयोगमा बढी ल्याएर अर्को खतरनाक रोग उत्पादन गर्ने र नयाँ रोगमा झन ठुलो खर्चको बोझ लादेर मानिसहरूको सम्पत्ति लुटेर स्वाहा पार्ने चक्रव्यूह बनाएर सङ्गठित रूपमा अघि बढेको छ। कुनै पनि रोगसँग सावधान हुनुपर्छ भन्ने कुरामा विवाद छैन, तर यस्तो सावधानी मानिसको अनुशासन, जीवन पद्धति र नैतिकताले विकास गर्ने हो। भाइरस सङ्क्रमणबाट सावधान अपनाए पुग्छ। जसरी अन्य रुगाखोकी लाग्दैमा मानिस मर्दैन, त्यसै गरी कोरोना सङ्क्रमण हुँदैमा पनि मानिस मर्दैन। भाइरस वा जीवाणुहरूको आक्रमणको प्रतिरोध गर्ने क्षमता गुमेको मानिस मात्र रोगले मर्छ, जो सबै रोगमा हुँदै आएको छ। यति बेला कोरोनाको आतंक खडा गरेर उपचारका नाममा घातक चिजहरू प्रयोग गर्न लगाएर माफिया जगतले नयाँ रोगहरू उत्पन्न गराइरहेको छ। कोरोनाको त्रासले निस्केको सबैभन्दा ठुलो समस्या डिप्रेसन हो। मानिसहरूलाई डिप्रेसनमा पुर्याएर अपराधी वर्गले त्यसको उपचारको नाममा अर्बौं रकम लुटिरहेको छ। सेनिटाइजर जस्ता चिजहरूलाई अचुक औषधिका रूपमा अपव्याख्या गरेर क्यान्सर बढाइरहेको छ र त्यसबाट खर्बौं लुटिरहेको छ। मानिसहरूका बीचमा घृणा र नफरतको भावना बढाइरहेको छ। जसरी नयाँ रोगहरूको पुनरुत्पादन गर्ने भ्याक्सिनहरू बनाएर बिलगेट्स जस्ता मानिसहरू विश्वका सर्वाधिक धनी बन्न सफल भए, कोरोनाको आतंकका पछाडि पनि त्यस्तै षड्यन्त्र छ। यो वर्तमान समयको राजनीतिक लडाईँ र लुटको चक्रव्यूह हो। यसलाई ठिक ढङ्गले बुझौँ र त्यही अनुसारको व्यवहार गरौँ। भ्याक्सिनमा बिलगेट्सको नेतृत्वमा अमेरिकाले चलाउँदै आएको एकाधिकार रुसले तोड्नु अद्वितीय उपलब्धि हो। भ्याक्सिनमा अरू देशको पहुँच नहुँदा बिलगेट्स फाउन्डेसनले अमेरिकी रणनीति अन्तर्गत एसिया र अफ्रिकाको जनसङ्ख्या नियन्त्रण गर्ने योजनामा लाखौँ बालबालिकाहरूको हत्या गर्दै आएको थियो। अमेरिकामा अहिले पनि पूर्व राष्ट्रपति जोन एफ केनेडीका भाइले बिलगेट्सको यस्तो अपराधका विरुद्धमा प्रमाणसहित अभियान नै चलाइरहेका छन्। पश्चिमाहरूले रुसको स्पुतनिक 5 भ्याक्सिनप्रति अविश्वास प्रकट गरेर चलाइरहेको अभियानको मुख्य कारण नै तिनीहरूको एकाधिकारको अन्त्यबाट उत्पन्न भएको छटपटाहट हो। त्यसैले तिनीहरूले चीनको हुवावे टेलिफोनलाई जस्तै रुसी भ्याक्सिनलाई पनि राजनीतिक मुद्दा बनाएका छन् र वैज्ञानिक विकासमा आफूहरू मात्र अब्बल रहेको भ्रम सिर्जना गर्न खोजेका छन्। नेपालमा भ्याक्सिन उपलब्ध गराउन रुसले सुरु गरेको पहलकदमीले यहाँको इन्डो पश्चिमा निर्भर शक्ति सन्तुलन परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। रुसले नेपालसँग सम्बन्ध विस्तार गर्न धेरै पहल गरेको हो, तर यहाँका इन्डो पश्चिमा एजेन्टहरूले नसुने झैँ गर्दै आएका छन्। 3 वर्ष अगाडि रुसी राजदूतले आफ्नो देशले नेपालमा हाइड्रोमा लगानी गर्न चाहेका कुरा बारम्बार उठाउँदा नेपाल सरकारले वास्ता नगरेको भनेर सार्वजनिक रूपमा बोलेका थिए। अहिले पनि पश्चिमा एजेन्टहरूले रुससँग सम्बन्ध विस्तार गर्ने कुरालाई सकेसम्म पन्छाउने प्रयास गर्दै आएका छन्। कोरोनाको उपचार होइन, रोगका नाममा लुटको योजना बन्दैछ। कोरोना महामारीलाई सत्ताको अपराधी वर्गले लुटको योजनाका रूपमा अघि बढाउँदैछ। उपचारको खर्चको जिम्मेवारी पूर्ण रूपमा नागरिकहरूको काँधमा हाल्ने र विदेशबाट फर्कनेहरू क्वारेन्टाइनमा बस्दा एक रातको 10,000 रुपियाँसम्म तिर्नुपर्ने सरकारी निर्णयहरू बाहिर आइसकेका छन्। सर्वसाधारणको उपचारबाट राज्य पन्छिने र उपचारलाई अत्यन्त महँगो बनाएर औषधिजन्य सामग्रीमा कालो बजारी गर्ने योजनामा केपी ओलीको वरिपरिको गिरोह सक्रिय भएको छ। नागरिकहरूको जीवज्यानलाई पैसा कमाउने हतियारका रूपमा प्रयोग गर्ने अपराधीहरूलाई आम मानिसहरूका बीचमा नङ्ग्याउन र यस्ता अपराधीहरूमाथि कारबाही गर्न जनचेतना फैलाउन जरुरी देखिएको छ। नैतिकता, कर्तव्य र सामाजिक उत्तरदायित्वबाट च्युत भएका यस्ता अपराधीहरूको संरक्षणका कारणले उपचारको अभावमा रोग विस्तार हुने क्रम बढ्दै गएको छ। विदेशी माफियाहरू र यहाँका अपराधीहरूको मिलेमत्तोमा समस्या भयावह बन्दै जाने यथार्थमा शङ्का छैन। मिसनरीहरू कहिले नेपाली बन्ने छैनन्। इन्डियन पास्टर गोपाल गुरुङले नेपाललाई निशाना बनाएर स्थापना गरेको र यहाँको सिआइए गिरोहले निर्वाचन आयोगमा दर्ता गरिदिएको मङ्गोल नेसनल अर्गनाइजेसन नामको राजनीतिक आवरणको मिसनरी गिरोहले साम्प्रदायिकता फैलाउन गरिरहेका हरकतहरू कसैका लागि क्षम्य हुनु हुँदैन। यो विचारमा बहसको मुद्दा होइन, पश्चिमा परिचालित अपराधी तत्त्वहरूलाई उन्मूलन गर्नुपर्ने मुद्दा हो। कोरोना महामारीबाट छेदविच्छेद हुँदै गएका पश्चिमा साम्राज्यवादीहरूले संसारभरि हिंसा फैलाउन अनेक कोसिसहरू गरिरहेका छन्। नेपालमा जातीय र एमसिसीबाट खेल्न नसकेपछि साम्राज्यवादीहरूले आफूलाई बेचेका केही क्रिस्चियनहरूलाई प्रयोग गर्न थालेका छन्। नेपालको झन्डा जलाउने र कसैलाई शरणार्थी भन्ने यस्ता विदेशीहरूसँगको मामिला आस्थाको होइन, निर्मम कारबाहीको हो। 73 वर्षको इतिहासमा अमेरिका सबैभन्दा खराब अवस्थामा। यस वर्षको दोस्रो त्रैमासिक जिडिपी -32.9मा झर्यो। यसको अर्थ हो अमेरिकाको दोस्रो त्रैमासिकको उत्पादनको बजार मूल्यमा ठुलो गिरावट आएको छ। त्यसैले त्यसले जसरी हुन्छ विश्वमा कुनै पनि ठाउँमा युद्ध मचाउन चाहेको छ। यति बेला हतियारको व्यापार बाहेक पैसा कमाउने त्यसका अरू सबै बाटाहरू बन्द भएका छन्। त्यसैले यो वर्तमान विश्वका लागि सबैभन्दा ठुलो खतराका रूपमा छ। कोरोनालाई आतंक बनाएर माफिया जगतले संसार लुट्दैछ भन्ने विषयमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईँको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।
संसार चाहिँ तपाईँको मल्टिपोलमा विभाजित भइसक्यो, बहुध्रुवमा विभाजित भइसक्यो। अब अमेरिकाले मेरो चाहिँ एकलौटी चल्छ भन्ने सपना नदेखे हुन्छ। 1990 पछि जो देख्यो नि अमेरिका, त्यसको पनि अन्त्य भइसक्यो र एउटा चाहिँ नयाँ युगको सुरुवात हुँदैछ। अब त्यो हो युगान्तकारी उथलपुथल। सुन्नुहोस्, युगान्तकारी उथलपुथल। नेपालले चिनलाई धेरै पटक जोगाएको छ हैन। जस्तो एउटा यो 14औं शताब्दीमा सुल्तानहरूको आक्रमण हुँदा चिनतिर 60,000 फौज लिएर एउटा इन्डियाबाट सुल्तान जाँदाखेरि नेपालीहरूले प्रतिरोध गरेर बाटोमा चाहिँ रोकेर उसलाई फर्काएका छन्। ठुलो एउटा आक्रमणबाट जोगिएको छ। अब अङ्ग्रेजहरूसँग लडाइँ त्यही हो हैन। जस्तो अङ्ग्रेजहरूसँग नेपालको चाहिँ युद्ध किन भयो त भन्छ भने बेसिकल्ली उनीहरूले तिब्बत र चिनलाई निशाना बनाइकन नेपाल कब्जा गर्न खोजेका हुन्, नेपाललाई नियन्त्रणमा लिएर उतातिर प्रवेश गर्न खोजेका हुन्, तर नेपालले रोक्यो, बिचमै रोक्यो, अगाडि बढ्न दिएन र चिन जोगियो। त्यस कारणले चिनको निम्ति यो के हो भन्छ भने सुरक्षा पर्खाल हो नेपाल होइन, त्यो इतिहासले देखाएको छ र भोलि पनि यो सुरक्षा पर्खाल हो।
होइन, यो मलाई लाग्छ यो 2-3 महिनाभन्दा बढी जाँदैन। जस्तो किन त्योभन्दा बढी गयो भने धेरै बिग्रिसक्छ, हामीले त्यो पनि बुझेका छौँ। जस्तो यिनीहरूले जुन कोसिस गरिरहेछ नि, जस्तो चाहिँ अध्यादेशको कुरो हामीले गऱ्यौँ, एमसिसीको कुरा गऱ्यौँ, देशलाई बर्बाद पार्न त छिटोभन्दा छिटो कसरी सकिन्छ भन्ने लागिरहेछन्। यो चिजलाई अब धेरै अगाडि बढ्न दिने हो भने देश फस्छ, अर्को नराम्रो ठाउँ फस्छ। त्यस कारणले गर्दा यिनलाई नियन्त्रण गर्ने हिसाबले एउटा तयारी गरेर जानुपर्छ भन्ने लागिरहेको छौँ। त्यो निश्चित रूपमा आउँछ। र अब म जसरी बोल्दैछु, जसरी कुरा गर्दैछु, अब यो ढङ्गले चाहिँ आफ्नो आफ्नो ठाउँमा काम गर्ने मान्छेहरू धेरै छन्। सबैको कुरो यही छ, सर्वसम्मतिको कुरो यही छ। हामी सबै यसको नेतृत्व गरेर जान्छौँ, छिट्टै हामी जान्छौँ भन्ने कुरामा म।